नमस्कार विद्यार्थी, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। यो कक्षामा हामी कक्षा 12 को नेपाली विषयको पाठ 2 मा रहेको विरहिणी दमयन्ती शीर्षकको कथामा आधारित भएर छलफल गर्छौँ र केही नयाँ कुरा सिक्छौँ। हामीले यो पाठसँग सम्बन्धित भएर योभन्दा अघिल्लो कक्षामा पनि केही विषयवस्तु छलफल गरिसकेका छौँ र केही नयाँ कुरा सिकिसकेका छौँ। हामीले के के छलफल गरेका थियौँ, के के सिकेका थियौँ, एकपटक सम्झिनुहोस् त। हो, हामीले कथाको घटनाक्रम थाहा पाइसकेका थियौँ, कथामा के के घटना घटे भन्ने कुरा थाहा पायौँ र तिनै घटनाक्रमसँग सम्बन्धित भएर विभिन्न प्रश्नहरूको उत्तर खोजी गऱ्यौँ र कथामा प्रयोग भएका पात्रहरूको नाम थाहा पायौँ र कथाको अगाडि प्रसङ्ग के थियो भन्ने कुरा पनि चर्चा गरेका थियौँ। हो, समग्रमा कथाको घटनाक्रमसँग सम्बन्धित भएर हामीले छलफल गरिसकेका छौँ र कथाको सन्देश, घटनाक्रम र पात्रसँग सम्बन्धित भएर हामीले पाठका विषयवस्तु अर्थात् कथावस्तु, घटनाक्रमसँग छलफल गरिसकेका छौँ। त्यसबारेमा हामीले अध्ययन गरिसक्यौँ, छलफल गरिसक्यौँ। अब यो कक्षामा हामी के सिक्छौँ त? हो, अभ्यास खण्डमा भएका शब्द भण्डार खण्डका विभिन्न प्रश्नहरूको उत्तर खोजी गर्छौँ, छलफल गर्छौँ, केही प्रश्नहरूको उत्तर सिक्छौँ, हामी नमुना उत्तर हेर्छौँ र बोध अभिव्यक्ति खण्डमा भएका पनि विभिन्न प्रश्नहरूको उत्तर छलफल गर्छौँ र सिक्छौँ। आउनुहोस्, म सँगसँगै कक्षा क्रियाकलापमा सक्रिय सहभागी हुन तपाईँहरूले आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर तयार भएर बस्नुभएकै होला, होइन त? पक्कै पनि बस्नुभएको छ। आउनुहोस्, पाठका विषयवस्तुमा छलफल गरौँ। हेर्नुहोस् त, शब्द भण्डारको एकमा दिएका पदावली र अर्थको जोडा मिलाउनुहोस्, हैन? अर्थात् दिएका शब्द र अर्थको जोडा मिलाउँ। यहाँ शब्द छन्, यहाँ अर्थ छ। यी शब्द र अर्थको हामीले जोडा मिलाउनुपर्छ। हेर्नुहोस् त, के के छन् त, हेर्नुहोस् है त। शब्द खण्डमा समेत, धुमिल, कर्कोटक, कन्दमूल, किम कर्तव्य विमूढ, निषाद, बल्कल, सैरन्ध्री, सिमसपा, देहएष्टि, दुकुल, सार्थवाह, यी शब्दहरू छन् यहाँ। यसपछि अर्थखण्डमा के के छन् त, हेर्नुहोस् त। व्यापारी लस्करको मुखिया, एक जातको रुख वा सिसौ, रूपसज्जाको काममा खटिएकी सेविका, रुखको बोक्राद्वारा बनेको पोसाक, एक प्राचीन जाति, बिलखबन्द, यसो गरौँ कि उसो गरौँ भई जिल्ल परेको अवस्था अर्थात् जिल्ल परेको, माटामुनि जराका रूपमा फल्ने डल्लो वा लाम्चो फल, पुराण प्रसिद्ध 8 नागमध्ये एक, सम्भावित, रेशमी पछ्यौरा, स्पष्ट नदेखिने, दुखी, मर्यादा वा सीमाभित्र रहेको, लौरो झैँ दुब्लो शरीर भनेर यसरी अर्थको खण्डमा यसरी अर्थ राखिएको छ। यहाँमध्ये तपाईँहरूले केही शब्दहरूको अर्थ त खोजिसक्नुभयो होला, हो, पक्कै पनि विचार गर्दै हुनुहुन्छ होला। आउनुहोस्, यहाँ दिएका मध्ये केही शब्दको अर्थ चाहिँ हामी छलफल गरौँ र बाँकी शब्दको अर्थ यहाँहरूले आफै पत्ता लगाउनु पर्ने हुन्छ है त। हेर्नुहोस् त, ख्याल गर्नुहोस् है त। हेर्नुहोस् त, समेत, समेत भनेको के होला, यसको अर्थ के होला, खोज्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला। ल, ख्याल गर्नुहोस् है त, मर्यादा वा सीमाभित्र रहेको। यसै गरी अर्को शब्द धुमिल, यसको अर्थ के होला? धुमिल भनेको हो स्पष्ट नदेखिने, स्पष्टसँग नदेखिएको अवस्था। अर्को शब्द ख्याल गर्नुहोस्, कर्कोटक। पाठमा, कथामा, घटनाक्रममा थुप्रै पटक चर्चा गरिएको छ। के हो त? यो पुराण प्रसिद्ध 8 नागमध्ये एक नागको जाति कर्कोटक नाग। यसपछि अर्को कन्दमूल। के हो त कन्दमूल भनेको? यहाँहरूले ख्याल गर्दै हुनुहुन्छ होला, माटामुनि जराका रूपमा फल्ने डल्लो वा लाम्चो फल, माटामुनि फल्ने डल्लो आकारको या लाम्चो आकारको फललाई चाहिँ हामी के भन्छौँ? कन्दमूल भन्छौँ। अर्को ख्याल गर्नुहोस् त, किम कर्तव्य विमूढ, के होला यसको अर्थ? अर्थखण्डमा तपाईँहरू हेर्दै हुनुहुन्छ होला, विचार गर्दै हुनुहुन्छ होला, के हो त? हो, बिलखबन्द वा यसो गरौँ कि उसो गरौँ है जिल्ल परेको अवस्था, हैन? जिल्ल पर्नु के हो त?
किम कर्तव्य विमूढ, के गरौँ के गरौँ हुनु। ल, हामीले यहाँ केही शब्दहरूको अर्थ खोज्यौँ। अब बाँकी शब्दहरूको अर्थ चाहिँ यहाँहरूले आफै खोजी गर्नुपर्छ। ओहो, साथीहरूसँग छलफल गर्ने, शिक्षकसँग छलफल गर्ने, शब्दकोशको प्रयोग गर्ने, अनि या आपसमा छलफल गरेर पनि शब्दको अर्थ हो होइन भन्ने हामीले थाहा पाउनुपर्छ। जति धेरै हामीलाई शब्दको अर्थ थाहा हुन्छ त्यति के हुन्छ, हाम्रो लेखन शिल्प पनि बढ्छ, अभिव्यक्ति पक्ष के हुन्छ, झन बलियो हुन्छ। त्यसैले धेरै शब्दहरूको अर्थ हामीले जान्न आवश्यक छ। ल, हामीले प्रश्न एकमा त छलफल गऱ्यौँ र केही शब्दको अर्थ उत्तरको रूपमा अर्थात् नमुनाको रूपमा हामीले नमुना उत्तरको रूपमा केही शब्दहरूको अर्थ यहाँ सिक्यौँ। बाँकी शब्दहरूको अर्थ चाहिँ यहाँहरूले आफै पत्ता लगाएर लेख्नुपर्ने हुन्छ, पक्कै पनि लेख्न सक्नुहुने हुन्छ होला। ल आउनुहोस्, अब अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् त, दिइएका अर्थ दिने शब्द पाठबाट खोजौँ। हेर्नुहोस् त, यहाँ चाहिँ अघि चाहिँ हामीले शब्द र अर्थको जोडा मिलायौँ, शब्द पनि त्यहीँ छ, अर्थ पनि त्यहीँ छ। ती शब्द र अर्थलाई आपसमा हामीले जोडा मिलायौँ। अब चाहिँ यहाँ अर्थ यहाँ छ, यो अर्थ जनाउने कुन शब्द पाठमा प्रयोग भएको छ खोजेर लेख्नुपर्छ पाठबाट। ख्याल गर्नुहोस् है, पाठ अध्ययन गर्दा, कथा पढ्दै गर्दा हामीले शब्द कस्ता कस्ता शब्द प्रयोग भएका थिए, नयाँ शब्द हुनु भने ती शब्दको अर्थ के हो भन्ने कुरा हामीले सिक्न जरुरी छ, सिक्न आवश्यक छ। हेर्नुहोस्, यहाँ केही अर्थ छन्, हेर्नुहोस् है के के छ। आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योतिपुञ्जका रूपमा फैलिएका साना साना नक्षत्रको समूह। यसपछि खमा गाउने र बजाउने कलामा प्रवीण एक देवयोनि, बस्न र केही राख्न हुने गरी गाराको सट्टा थाम हाली बनाइएको घरको गाराको बाहिरी भाग अनि सुसार गर्ने काममा खटिएको र अर्को जनसाधारणको बसोबास भएको ठाउँ। हेर्नुहोस् है, यहाँमध्ये केही अर्थका पाठमा प्रयोग भएका केही शब्दहरू हेरौँ र बाँकी चाहिँ तपाईँहरूले आफै खोजी गर्नुपर्छ, पक्कै पनि खोजी गर्न सक्नुहुन्छ होला। आउनुहोस्, केही अर्थका शब्द खोजी गरौँ हामी। हेर्नुहोस् त, आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योतिपुञ्जका रूपमा फैलिएका साना साना नक्षत्रको समूह, यसलाई के भन्ने होला? पाठमा के शब्द प्रयोग गरिएको होला? विचार गर्दै हुनुहुन्छ होला, के होला? हो, यहाँहरूले अनुमान गरिसक्नुभयो होला, आकाशगङ्गा होइन। आकाशगङ्गा भनेको यो आकाशमा दक्षिणदेखि होइन उत्तरदेखि दक्षिणसम्म यो ज्योतिपुञ्जका रूपमा फैलेका साना साना नक्षत्रको समूहलाई आकाशगङ्गा भनिन्छ। अर्को ख्याल गर्नुहोस् त, गाउने र बजाउने कलामा प्रवीण एक देवयोनि, यसलाई के भन्ने होला? हो, ख्याल गर्दै हुनुहुन्छ होला, गन्धर्वी भन्ने शब्द प्रयोग गरिएको छ। अर्को हेर्नुहोस् त, बस्न र केही राख्न हुने गरी गाराको होइन यो माटाको या इँटाको गाराको सट्टा थाम हालेर बनाइएको घरको गाराको बाहिरी भागलाई के भन्ने? बस्न या चाहिँ त्यसले तलमाथि गर्नको निम्ति पनि बनाइएको हुन्छ, यसलाई के भन्ने होला? पेडी होइन, पेडीको रूपमा यसरी चिनिन्छ। अब अरू बाँकी दुईवटा अर्थको चाहिँ शब्द यहाँहरूले आफै पाठबाट खोज्नुपर्छ या साथीहरूसँग छलफल गरेर पनि सिक्न सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ होला, होइन त? सक्नुहुन्छ अवश्य पनि। ल आउनुहोस्, अब यहाँ पाठमा दिएको अभ्यासका केही अर्थको शब्द त हामीले खोजी गऱ्यौँ, यस्तै अर्को एउटा प्रश्नमा चाहिँ तपाईँले आफै अभ्यास गर्नुपर्छ है त। हेर्नुहोस् त, यहाँहरूले गृह कार्यको रूपमा या कक्षामा साथीहरूसँग छलफल गर्ने र यी अर्थको शब्द जान्ने, पाठमै प्रयोग भएका शब्द छन् होइन, यहाँ केही अर्थ दिइएको छ। हेर्नुहोस् त, दिएका अर्थ दिने शब्द पाठबाट लेख्नुहोस्, पाठबाट खोजेर लेख्नुहोस्, पहिचान गरेर लेख्नुहोस्। हेर्नुहोस् त, यहाँ अर्थ छ। अब तपाईँहरूले के गर्ने, यो अर्थ भएका शब्द कुन प्रयोग भएका होलान् त पाठबाट खोज्ने। यो चाहिँ यहाँहरूलाई के हो, गृह कार्यका रूपमा भनौँ या कक्षा कार्यका रूपमा या साथीहरूसँग आपसमा छलफल गरेर यसलाई सिक्ने है त। हेर्नुहोस् त, शरीरभर चोट लागेको अवस्था के हो त? कसैबाट कुनै वस्तु जबरजस्ती खोसेर लैजाने काम। अनि गमा पछि खानका लागि सड्न नपाउने गरी सुकाएर राखिएको मासु वा माछा। अनि घमा कठिन वा अप्ठ्यारा काम पनि गर्ने आँट। यी अर्थ जनाउने शब्द के होला त पाठमा? के के शब्द प्रयोग भएका होलान्? यो चाहिँ तपाईँहरूको काम गर्नुहुन्छ त, पक्कै पनि गर्नुहुन्छ होला। आउनुहोस्, अब हामी अर्को विषयवस्तुमा छलफल गरौँ है त। हेर्नुहोस् त, दिएको अनुच्छेद पढौँ र गाढा अक्षरका शब्दमा ध्यान दियौँ। हेर्नुहोस् त, यहाँ केही गाढा अक्षर गरिएका शब्द छन्, ख्याल गर्नुहोस् है त। केशवले जीवनमा समस्यासँग घुँडा टेक्यो, उसले सबैले मेरो टाउको खाए भनेर चिन्ता व्यक्त गर्यो। हामीले उसलाई कम्मर कसेर अगाडि बढ्न हौसला दियौँ। हेर्नुहोस् त, गाढा अक्षर गरिएका अर्थात् रातो रङ भरिएका शब्दहरू ख्याल गर्नुहोस् त। घुँडा टेक्यो होइन, यसपछि टाउको खायो, टाउको खाए, अनि कम्मर कसेर भन्ने छ यहाँ, ख्याल गर्नुहोस् है त। यो घुँडा टेक्नु, टाउको खानु, दिमाग तात्नु, हात हाल्नु, कम्मर कस्नु, यस्ता शब्दहरू अर्थात् पदावलीहरू हाम्रो भाषामा प्रचलित छन्। यी पदावलीहरू के हुन् त? यस्ता पदावली के हुन् त? टुक्का हुन्। हो, हाम्रो भाषामा उखान टुक्का प्रयोग हुन्छन्, अरू भाषामा पनि हुन्छन् होइन। कुनै पनि भाषामा प्रयोग हुने यस्ता उखान टुक्का यी के हुन् त? कुनै पनि भाषाका पहिचान हुन्, चिनारी हुन्, गहना हुन् होइन। हाम्रो भाषामा पनि, नेपाली भाषामा पनि यस्ता थुप्रै होइन, घुँडा टेक्नु, कम्मर कस्नु, टाउको खानु, दिमाग तात्नु, तालुमा आलु फल्नु, हैरान हुनु, डाँडो काट्नु, नाक काट्नु, यस्ता थुप्रै अनगिन्ती टुक्काहरू प्रचलित छन्। केही नेपाली भाषामा प्रचलित टुक्काको अध्ययन गरौँ है त। हेर्नुहोस् त के छन् त केही प्रचलित टुक्काहरू। हेर्नुहोस् त, काँधा हाल्नु, तेल लगाउनु, दाँत गाड्नु, कुरा खानु, आँखा चिम्लनु, दुनो सोझ्याउनु, टाउकामा टेक्नु, तालुमा आलु फल्नु, डाँडो काट्नु, कुलेलम ठोक्नु, मन चोर्नु, बाटो हेर्नु, श्रीगणेश गर्नु, नाक काट्नु र हावा खानु। यी टुक्काहरू हाम्रो भाषामा प्रचलित छन्। यी टुक्काहरू यहाँहरूले पनि अभिव्यक्त गर्दा, लेख्दा, बोल्दा थुप्रै पटक प्रयोग गर्नुहुन्छ होला पक्कै पनि। हो, आउनुहोस् अब यही विषयवस्तुसँग सम्बन्धित अभ्यास खण्डमा प्रश्न पनि त छ नि। के प्रश्न छ यहाँहरूले पत्ता लगाइसक्नु होला। हो, प्रश्न 3 हेर्नुहोस् त, दिएका टुक्कालाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गरौँ। हेर्नुहोस् त, यहाँ टुक्का छन् केही, यी टुक्कालाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। जस्तो सुईकुच्चा ठोक्नु, लम्पसार पर्नु, आँखा लाग्नु, मुख फोर्नु, तातो लाग्नु, तेल लगाउनु अनि सोत्तर हुनु। ल हेर्नुहोस् त, यहाँमध्ये हामी एउटालाई वाक्यमा प्रयोग पनि गरौँ है त। हेर्नुहोस् त, सुईकुच्चा ठोक्नु, लम्पसार पर्नु। हेर्नुहोस् त, अब कसरी वाक्यमा प्रयोग गर्ने होला? यसलाई जस्ताको तस्तै सुईकुच्चा ठोक्नु, लम्पसार पर्नु भनेर लेखेर त वाक्यमा प्रयोग योग्य नहोला। वाक्यमा प्रयोग योग्य बनाउँदा हामीले के गर्ने होला त? ख्याल गर्नुहोस् है त। जस्तो सुईकुच्चा ठोक्नु, ख्याल गर्नुहोस् है त, सुईकुच्चा ठोक्नु, हामीले यो टुक्कालाई लियौँ। हेर्नुहोस् त, जस्तो यसलाई हामीले बनाउँदा गोपालले जङ्गलमा बाघ देखेपछि सुईकुच्चा ठोकेर भाग्यो। ख्याल गर्नुहोस् त, हेर्नुहोस् त, यहाँ सुईकुच्चा ठोक्नु भन्ने टुक्का छ हो। यसलाई हामीले वाक्यमा प्रयोग योग्य बनाउनको निम्ति सुईकुच्चा ठोकेर भन्ने बनायौँ होइन। अब यसलाई जस्ताको तस्तै हामीले सुईकुच्चा ठोक्नु भनेर लेखियो भने त वाक्य सार्थक वाक्य, सन्दर्भयुक्त वाक्य, एउटा व्याकरणिक ढङ्गले मिलेको वाक्य हुँदैन। त्यस्तो अवस्थामा वाक्यमा प्रयोगयोग्य बनाएर ठोकेर, ठोक्दै होइन, यसरी हामीले बनाएर वाक्यमा प्रयोगयोग्य बनाएर वाक्यमा प्रयोग गर्नुपर्छ। अब सुईकुच्चा ठोक्नु भने भाग्नु, दौड्नु, कुद्नु कतै हो होइन। गोपालले जङ्गलमा बाघ देखेपछि सुईकुच्चा ठोकेर भाग्यो, दौडेछ, कुदेछ भन्ने अर्थ पनि आयो। यसरी हामीले वाक्य बनाउनुपर्छ वाक्यमा प्रयोगयोग्य बनाएर। अर्को कुरा, हामीले वाक्य बनाउँदाखेरि जहिले पनि के गर्नुपर्छ, वाक्यमा कर्ता प्रयोग भएको वाक्य बनाउनुपर्छ। काम गर्ने व्यक्ति अर्थात् कर्ता राखेर वाक्य बनाउन सिक्नुपर्छ। यसरी वाक्य बनाउनुपर्छ। पक्कै पनि तपाईँहरूले यहाँ एउटा सुईकुच्चा ठोक्नु भन्ने टुक्काको मैले वाक्य बनाएँ, बाँकी टुक्काहरूको यहाँहरू आफैले वाक्य बनाउन सक्नुहुने हुनेछ होइन त? पक्कै पनि सक्नुहुन्छ। ल आउनुहोस्, अब हामी अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् त, 4मा दिएका शब्दको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेखौँ। हेर्नुहोस् त, यहाँ केही शब्द छन्, दिन, दुखी, उदाइसकेको, पराजय, विजित, अपमान, सूर्यास्त, देब्रे, वियोग। यसरी यी शब्दहरू छन्। यी शब्दको विपरीत अर्थ दिने शब्द लेख्नु पर्यो। जस्तो शब्द हेर्नुहोस् त, दिन, यसको विपरीत अर्थ दिने के होला? रात। अर्को हेर्नुहोस् त, दुखीको के होला? पक्कै पनि यहाँहरूले सक्नुहुन्छ, सुखी। अनि अर्को उदाइसकेको, यसको के होला? उदाइसकेको, अस्ताइसकेको। यसरी यहाँ केही शब्दको हामीले विपरीत अर्थ दिने शब्द लेख्यौँ। अब बाँकी शब्दको यहाँहरूले आफै विपरीत अर्थ दिने शब्द खोजेर लेख्नुपर्छ। विपरीत अर्थ है त, कहिलेकाहीँ उल्टो अर्थ दिने पनि भनिन्छ। उल्टो अर्थ भन्दा पनि विपरीत अर्थ दिने शब्द भनेर हामीले चिन्नुपर्छ र त्यही अनुसार शब्द हामीले खोजेर लेख्नुपर्छ। पक्कै पनि बाँकी शब्दको यहाँहरूले आफैले विपरीत अर्थ दिने शब्द लेख्न सक्नुहुने हुनेछ। आउनुहोस् अब अर्को विषयवस्तुमा हामी छलफल गरौँ है त। हेर्नुहोस् त, शब्दकोशीय अनुक्रम। यहाँहरूले शब्दकोशको प्रयोग पक्कै पनि गर्नुहुन्छ होला हो, पुस्तकालयमा गएर या आफैसँग भएको शब्दकोश पक्कै पनि यहाँहरूसँग छ होला। अहिले त हो मोबाइलमा शब्दकोशको एप अर्थात् एप्लिकेसन डाउनलोड गरेर पनि त्यसबाट पनि शब्दको अर्थ थाहा पाउन, पहिचान गर्न, धेरै शब्दहरू सिक्न सकिन्छ। यहाँहरूले पुस्तकालयमा गएर शब्दकोश हेर्न पनि सक्नुहुन्छ या चाहिँ आफूसँग व्यक्तिगत रूपमा शब्दकोश छ भने पनि थाहा पाउनुहुन्छ। शब्दकोशीय अनुक्रम, शब्दकोशमा भएका शब्दहरूलाई कुन क्रममा खोज्ने त? कुनै शब्द खोज्नु पर्यो भने यो कहाँनिर होला, कुन पछि कुन शब्द आउँछ होला भनेर हामीले थाहा पाउनुपर्छ। अनि त्यही अनुसार छिट्टो शब्द खोज्न सकिन्छ, नत्र त कहाँ भेटिन्छ कहाँ भेटिन्छ भनेर पल्टाको पल्टाइ गर्न पनि सकिँदैन। सानो किताब पनि होइन, शब्दकोश त ठुलो हुन्छ हो। ल, अब हाम्रो नेपाली बृहत शब्दकोश कुन अनुक्रममा छ त, ख्याल गर्नुहोस् है त। यहाँ हेर्नुहोस् त, सर्वप्रथम स्वरवर्ण होइन, अ आ इ यी स्वरवर्ण, यस पछाडि मात्रै व्यञ्जन वर्ण क ख ग को क्रम रहेको छ। सुरुमा अ आका शब्दहरू भेटिन्छन्, यसपछि मात्रै क खका शब्दहरू भेटिन्छन्। अब अ आमा पनि कसरी भेटिन्छ त शब्द, हेर्नुहोस् त। स्वरवर्ण क्रममा अ है, अ को पनि सुरुमा अ को परिचय दिइन्छ, अ के हो भन्ने कुरा चिनाइन्छ। अलाई विभिन्न तरिकाबाट त्यहाँ यसलाई कसरी चिन्ने, वर्ण कुन हो, के हो भनेर चिनाइन्छ। र यसपछि अनि अ को पनि चन्द्रबिन्दु लागेका शब्द सबैभन्दा पहिला भेटिन्छ। अमा पनि हेर्नुहोस् है त, अलाई चिनाइन्छ, अलाई मात्रै चिनाइन्छ, त्यसभन्दा पछाडि अ को पनि चन्द्रबिन्दु लागेका शब्द भेटिन्छन्, अनि शिरबिन्दु लागेका शब्द भेटिन्छन्, अनि त्यसपछि मात्रै अ प्रयोग भएका है, अचार, अयोग्य भन्ने शब्द अब यस पछाडि मात्रै खोज्नु पर्यो। अनि यसपछि आ इ ई यसरी चाहिँ यो क्रममा स्वरवर्णका शब्दहरू, स्वरवर्णका प्रयोग भएका शब्दहरू पनि यो क्रममा भेटिन्छन्। अब यसपछि क ख हुँदै असम्मका वर्णहरू भेटिन्छन्। यसरी हेर्नुहोस् है त। अब बाह्रखरीका कमा पनि कलाई सुरुमा चिनाइन्छ, त्यसपछि यो क को चन्द्रबिन्दु लागेका, अनि क को शिरबिन्दु लागेका, अनि मात्रै क प्रयोग भएका कविता, कलम भन्ने शब्द त्यसपछि मात्रै भेटिन्छन्। अब यसरी हैन क का कि की कु कु क्री के कै को कौ क्य, हेर्नुहोस् है त, क्य लागेका शब्द खोज्नु पर्यो भने कौभन्दा पछाडि खोज्नु पर्यो, क्र लागेका क्यभन्दा पछाडि, अनि क्ल अनि को, यसपछि छे। हेर्नुहोस् है त, क काको यसरी भेटिन्छ। क को क्रम सकिएपछि छेका शब्दहरू भेटिन्छ है त, ख्याल गर्नुहोस् है। अब यसै गरी अब यो कदेखि हसम्मको क्रम त यही भयो होइन, क को क्रम सकिएपछि छका शब्दहरू भेटिन्छ। अब यसै गरी त्र वर्ण चाहिँ कहाँ भेटिन्छ? त को क्रममा र ज्ञ वर्ण चाहिँ ज को क्रममा रहेको छ। यसरी हामीले यो अनुक्रममा, यो क्रममा चाहिँ शब्दहरू रहेका हुन्छन्। यसै गरी हामीले शब्द खोज्नुपर्छ। अब ख्याल गर्नुहोस् त, यही विषयवस्तुसँग सम्बन्धित अभ्यास पनि छ नि। के छ अभ्यास? हेर्नुहोस् त, अभ्यासमा शब्द भण्डारको खण्डमा प्रश्न पनि छ, ख्याल गर्दै हुनुहुन्छ होला। आउनुहोस् हेर्नुहोस् त, दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउँ र शब्दकोशको सहायताले तिनको अर्थ पनि लेखौँ। हेर्नुहोस् त, यहाँ केही शब्द छन्, यहाँ यिनीहरूको अनुक्रम मिलेको छैन। सरुवा, बढुवा, अधिकृत, निलम्बन, परिपत्र, स्पष्टीकरण, आदेश, टिप्पणी, भरपाई, फर्स्योट, बेरोजु, राजस्व, यी शब्द यसरी दिइएको छ। यसलाई क्रम मिलाएर हामीले लेख्नु पर्यो। कसरी लेख्ने होला? अघि हामीले भर्खरै छलफल गरेको आधारमा यिनको क्रम मिलाउनुहोस् त, विचार गर्दै हुनुहुन्छ होला। आउनुहोस्, यसको उत्तर पनि हेरौँ अनि थप छलफल पनि गरौँला है त। हेर्नुहोस् त, सुरुमा अधिकृत यहाँ दिइएका मध्ये है, आदेश, टिप्पणी, निलम्बन, परिपत्र, फर्स्योट, बढुवा, बेरुजु, भरपाई, राजस्व, स्पष्टीकरण, सरुवा। यसरी यो क्रममा अदेखिको स्वरवर्ण अनि त्यसपछि व्यञ्जन वर्ण, यो क्रममा हामीले शब्दहरूलाई मिलायौँ। यो क्रममा मिलाउन हामीले सिक्नुपर्छ। पक्कै पनि यहाँहरूले पनि शब्दकोशको प्रयोग गर्नुहुन्छ होला। ल, अब यिनको क्रम मात्रै मिलाएर भएन, के छ अब अर्थ पनि त हामीले लेख्नुपर्छ नि। आउनुहोस्, केही शब्दहरूको अर्थ पनि लेखौँ है त। हेर्नुहोस् त, अधिकृत के हो? अधिकृत भने अर्थ के हुन्छ सोच्नुहोस् त, विचार गर्दै हुनुहुन्छ होला। कुनै अड्डा वा कार्यालयको अधिकार प्राप्त व्यक्ति। के तपाईँले पनि यही अर्थ सोध्नु भएको थियो, सोच्नु भएको थियो? पक्कै पनि थियो होला। ल, मिलेको छ भने यहाँहरूलाई भलाइ छ। अर्को शब्द ख्याल गर्नुहोस् त, आदेश। यसको अर्थ के होला सोच्नुहोस् है। ल हेर्नुहोस् त, कुनै काम कारबाहीमा उच्च अधिकारीबाट दिइने निकासा वा निर्णय, यो काम गर्नु भनेर दिइने आदेश, यसलाई आदेशको रूपमा चिनिन्छ। अर्को हेर्नुहोस् त, टिप्पणी। के हो टिप्पणी भनेको? हो, यहाँहरूले टिप्पणी पक्कै पनि लेख्न पनि सिक्नु भएको होला। हेर्नुहोस् त, कुनै कार्यालयमा आफ्नो रायसहित माथिल्लो तहमा पेश गरिने लेख पनि भयो होइन। कुनै कार्यालयमा आएका कामको लागि त्यसको सबै कुरा खुलाएर माथिल्लो तहमा पेश गरिने, फाइल अगाडि बढाउनको निम्ति उठाइने लेखिने लेख पनि भयो, या कुनै विषयवस्तु समसामयिक विषयवस्तुमा लेखिने यो वस्तुगत लेख पनि भयो। अब अर्को हेर्नुहोस् त, निलम्बन के होला? यसको अर्थ के होला सोच्नुहोस् त, विचार गर्दै हुनुहुन्छ होला। ल, पद, अधिकार वा दायित्वबाट कसैलाई रोक्नु, हटाउनु, केही समय काम गर्न नदिनु होइन, यो चाहिँ के हो त? निलम्बन हो, निलम्बनमा राख्नु भन्ने अर्थ लाग्छ। ल, अब बाँकी शब्दहरूको अर्थ त यहाँहरूले आफै पक्कै पनि लेख्न सक्नुहुन्छ होला। आउनुहोस्, यस्तै हामीले छलफल गरेको जस्तै अर्को एउटा प्रश्नमा पनि यहाँहरूले छलफल गर्नुपर्छ है त। ल, कक्षामा सिक्ने, साथीहरूसँग छलफल गर्ने। हेर्नुहोस् त, दिइएका शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायताले तिनको अर्थ पनि लेख्नुहोस्। यहाँ अरू शब्द छन्, हेर्नुहोस् त, आश्रय, ज्वाला, विश्वास, आँखा, काँध, रक्षक, बखान, निष्पट्ट, शिथिल, सूर्यास्त, सामिप्य, यी शब्दहरू छन्। यी शब्दको अर्थ पनि लेख्ने, यिनलाई अनुक्रममा पनि मिलाउने। केही शब्दहरूको त अर्थ यहाँहरूले थाहा पाइसक्नु होला, शब्दक्रममा मिलाउँदै पनि हुनुहुन्छ होला। ल, यो चाहिँ यहाँहरूले कक्षा कार्यको रूपमा वा गृह कार्यको रूपमा साथीहरूसँग छलफल गरेर यी शब्दहरूको अनुक्रम पनि मिलाउने र अर्थ पनि सिक्ने है त, पक्कै पनि सक्नुहुन्छ होला। ल, आउनुहोस्, अब अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् है त, बोध अभिव्यक्ति खण्डमा हेर्नुहोस् त, बोध अभिव्यक्तिको 3मा शब्द भण्डार खण्डका हामीले छलफल गर्न सक्यौँ। अब बोध अभिव्यक्ति खण्डका प्रश्नहरू हेर्नुहोस् है त, कतिपय प्रश्न हामीले पाठ अध्ययन गर्दै गर्दा पनि यहाँहरूले आफै पनि ती प्रश्नहरूको उत्तर थाहा पाइसक्नु भएको हुन्छ। हो, अब बोध अभिव्यक्तिको प्रश्न 3मा आधारित भएर हामी छलफल गर्छौँ। हेर्नुहोस् त, यहाँ घटनाक्रम छन्। म यी घटनाक्रम यहाँहरूलाई वाचन गरेर सुनाउँछु, पढ्दै जान्छु, कुन पछि कुन आउँछ यहाँहरूले क्रम दिँदै जानुहोस् है त। हेर्नुहोस् त, सुरुमा जङ्गली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिको ज्यान जानु, जङ्गलको बीचमा दमयन्तीको सार्थवाह सूचीभद्रसित भेट हुनु, आफ्ना पति नलको खोजीमा दमयन्ती जङ्गलमा एक्लै हिँडिरहनु, सूचीभद्रको सार्थसँगै हिँडेकी दमयन्ती पद्म सौगन्धिक तलाउमा बास बस्नु, ङमा नागपुरुष कर्कोटकले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु, चमा कर्कोटकले रक्सी खाएर उङ्न थालेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु, छमा दमयन्ती चेदी जनपद पुग्नु, जमा चेदीमा आफ्नै ठुलियामा सुनन्दाका घरमा पहिचान बदलेर सैरन्ध्रीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु र झमा रुख चढ्न जहाँ सफल दमयन्ती सहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु। हेर्नुहोस् त, कथाकै घटनाक्रम हुन्, तलमाथि पारिएको छ, क्रम बिगारिएको छ। सुरुमा कुन घटना आउँछ, त्यसपछि कुन आउँछ होला, यहाँहरूले क्रम मिलाउँदै हुनुहुन्छ होला। ओहो, तपाईँहरूले मिलाउनु भएको क्रम र मैले यहाँ प्रस्तुत गर्ने क्रम मिल्छ कि मिल्दैन हेर्नुहोस् है त। ल, तपाईँहरू टिप्दै पनि हुनुहुन्छ होला, क्रम मिलाउँदै हुनुहुन्छ होला। सुरुमा कुन घटना आउँछ होला ख्याल गर्नुहोस् त। हो, सुरुमा आफ्ना पति नलको खोजीमा दमयन्ती जङ्गलमा एक्लै हिँडिरहनु, यसपछि नागपुरुष कर्कटकले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु। हेर्नुहोस् है त, दोस्रो पहिलो घटनाक्रम यो, दोस्रो यो, तेस्रो घटनाक्रम के होला यहाँ दिइएका मध्ये पक्कै पनि विचार गर्दै हुनुहुन्छ। हो, कर्कटकले रक्सी खाएर उङ्न लागेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु। चौथो कुन होला? जङ्गलको बीचमा दमयन्तीको सार्थवाह सूचीभद्रसित भेट हुनु। हेर्नुहोस् है, अब ख्याल गर्नुहोस् है, पाँचौँ घटनाक्रम कुन होला?
कुन होला? विचार गर्दै हुनुहुन्छ होला। सूचीभद्रको साथसँगै हिँडेकी दमयन्ती पद्म सौगन्धिक तलाउमा बास बस्नु। अब छैटौँ कुन होला? ख्याल गर्नुहोस् त। जङ्गली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिको ज्यान जानु। यसपछि रुख चढ्न सफल दमयन्ती सहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु। यसपछि कुन होला? विचार गर्नुहोस् त। दमयन्ती चेदी जनपद पुग्नु। अब उनी कहाँ पुगिन्? चेदीको जनपदमा पुगिन्। यसपछि के होला? चेदीमा आफ्नै ठुली आमा सुनन्दाका घरमा पहिचान बदलेर सैरन्ध्रीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु। ल हेर्नुहोस् त, यसरी घटनाक्रमलाई हामीले मिलायौँ। कथाका घटनाक्रमलाई, मुख्य मुख्य घटनाक्रमलाई बुँदामा दिएको छ, घटनाक्रम बिगारिएको छ, तलमाथि पारिएको छ, यसरी राखियो। के तपाईँहरूले पनि ठ्याक्कै यसै गरी मिलाउनु भएको थियो? ल, तपाईँहरूले पनि यसै गरी मिलाउनु भएको छ भने यहाँहरूलाई हार्दिक बधाई छ। हो, हामीले यसै गरी कथाका अरू घटनाहरू पनि घटनाक्रमलाई छ्यासमिस पारेर साथीहरूबिच छलफल गर्ने, क्रम मिलाउन सिक्ने या योभन्दा अतिरिक्त अरू कथाहरू पनि होइन, आफू आपसमा छलफल गरेर या पुस्तकालयमा गएर विभिन्न कथाहरू पढ्ने, घटनाक्रममा छलफल गर्ने, यसो गरियो भने के हुन्छ, आफूले पढेका अध्ययन गरेका कथाको विषयवस्तु घटनाक्रम चाहिँ थाहा हुन्छ, यो सम्झिन सक्ने भइन्छ, भन्न सक्ने भइन्छ। ल, अब हामीले बोध अभिव्यक्तिको प्रश्न 3 मा त छलफल गरिहाल्यौँ। हो, आउनुहोस् अब अर्को एउटा प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् त, 5 मा दिइएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दियौँ। हेर्नुहोस् त, यहाँ पाठकै कथाकै एउटा अंश यहाँ राखिएको छ, योसँग सम्बन्धित भएर दुईवटा प्रश्न तल छन्। यो अंश पढेर हामीले यी प्रश्नको उत्तर दिनुपर्छ। अब ख्याल गर्नुहोस् है, यो अंश पढेर मात्रै होइन, यहाँ सोधिएका प्रश्नको यो अंशसँग अगाडि पछाडिका कुरा पनि हामीले जोडेर उत्तर लेख्न चाहिँ सक्छौँ। यहाँ कहाँनिरबाट हो, कुन प्रसङ्गमा हो भनेर यो प्रसङ्ग वा सन्दर्भका लागि यो अंश राखिएको छ। हेर्नुहोस् त, कुनै अजगर, कर्कोटक वा निषाद युवकले फेरि बलजफ्ती गर्न नपाओस्, त्यस्ता कुनैले देखिहाल्यो भने पनि कुरूप र बौलाई ठानेर त्यस्ताले आक्रमण नगरून् भन्ने विचार गर्दै दमयन्तीले आफ्नो केशलाई धुलाले मुसार र जगल्टा जस्तो बनाए र आफ्नो रूपलाई हिलो दलेर विकृत तुल्याइन्। मानिसको परिचय उसको शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिने हुँदा शरीरलाई जतिसुकै छेदविच्छेद तुल्याए पनि दमयन्तीले हृदय र बुद्धि भविष्यको उज्यालो आशामा नलप्रति झन्झन बढी मुग्ध र कोमल हुँदै गयो। हेर्नुहोस् त, अब यहाँ प्रश्न छन्, मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो? दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन्? यहाँ दुईवटा प्रश्न छन्। अब ख्याल गर्नुहोस् त, पहिलो प्रश्नको हामी उत्तर छलफल गरौँ। के उत्तर लेख्ने होला? मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ, के लेख्ने होला? यसको तात्पर्य के हो? यसको अर्थ वा आशय के हो? के लेख्नुहुन्छ तपाईँहरूले? लेख्नु पर्यो भने के भन्नुहुन्छ? सोच्नुहोस् त, विचार गर्दै हुनुहुन्छ होला। आउनुहोस् यो प्रश्नको उत्तर पनि छलफल गरौँ। हेर्नुहोस् त, मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो? के अर्थ हो? के आशय हो यसको? तपाईँहरू के सोच्दै हुनुहुन्छ यसको उत्तर? आउनुहोस् यसको उत्तर पनि छलफल गरौँ। हेर्नुहोस् त, मानिसको परिचय बाहिरी रूपले मात्र हुन सक्दैन। उसले राख्ने विचार र भावनाका आधारमा नै उसको असली परिचय बन्छ। कस्तो विचार राख्छ त्यसका आधारमा उसको सही परिचय त खासमा त्यो हो नि त। बाहिरी पोसाक र अनुहारबाट मात्र मानिसलाई चिन्न सकिँदैन। असल विचार, सद्गुण, सच्चरित्रता, इमान्दारिता र नम्रता मानिसका परिचय दिने मूल कुरा हुन्। कथामा दमयन्तीको रूप कुरूप देखिए पनि विचार र भावनाबाट उनी महान छिन्। उनले आफ्नो सच्चरित्रतालाई कायम राखेकी छिन्। यसैले कुनै पनि व्यक्ति विचार र चरित्रमा सही हुनु नै मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य हो। विचार, भावना, सोचाइ, व्यवहारमा चाहिँ मान्छे के हुनु पर्यो? असल हुनु पर्यो, सही हुनु पर्यो, होइन? बाहिरी आवरणले मात्रै उसको परिचय दिन्छ भन्ने होइन। भित्री सोच, विचार, व्यवहार, बानी र समग्रमा त अझ विचार नै मान्छेको के हुनु पर्यो, धारणा नै के हुनु पर्यो, सही हुनुपर्छ भन्नु नै मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य हो भनेर लेख्नुपर्छ। के तपाईँहरूले पनि यसै गरी उत्तर सोच्नु भएको थियो? पक्कै पनि यसै गरी यहाँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नको चाहिँ यहाँहरूले आफै उत्तर लेख्नुपर्छ, पक्कै पनि लेख्न सक्नुहुन्छ होला, होइन त? पक्कै सक्नुहुन्छ। आउनुहोस् अब अर्को प्रश्नमा छलफल गरौँ। 6 मा हेर्नुहोस् त, दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दियौँ। यहाँ पनि अर्को एउटा कथांश छ, यहाँ केही प्रश्न छ, यी प्रश्नको उत्तर हामीले लेख्नुपर्छ है त। पहिला कथांश पढौँ है त। कालो निलो आकाशमा उत्तरतिर ध्रुव तारा, त्यसको दाहिनेतिर 7 तारा र देब्रेतिर 5 ताराका उज्याला तारामण्डलले तिनलाई मोहित तुल्यायो। पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको आकाशगङ्गा दमयन्तीका दृष्टिमा सङ्गीतमय हुन थाल्यो। आकाश र पृथ्वी यस्ता सुन्दर छन्, तिनका बीच आफू एक्ली विरहिणी अवस्थामा अनुभव गरेर दमयन्ती कोमल मधुर स्वरमा वियोग र पीडाको गीत गाउन थाल्यो। कति बेरसम्म तिनले गीत गाइन् तिनले आफै थाहा पाइनन्। आकाशमा बिस्तारै बिस्तारै उग्रिएर आउँदै पाताला बादलले त्यो सुन्दर आकाशलाई दमयन्तीका हृदयमा धुमिल तुल्याउँदै लग्यो। हेर्नुहोस् त, यो कथाको अंश भयो। अब योसँग सम्बन्धित भएर अगाडि पछाडिका प्रसङ्ग पनि जोडेर लेख्न सकियो, नसकिने भन्ने होइन। अब माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ होइन, यो अनुच्छेदमा यहाँ कुन परिवेश, कस्तो अवस्था, परिवेशभित्र के लेख्ने, वातावरणको कुरा लेख्ने होला या अरू सन्दर्भित कुराहरू, या अवस्था, संस्कृति, के के कुरा छन्, यहाँ कुन परिवेश चित्रण गरेको छ त्यो कुरा लेख्नुपर्छ हामीले परिवेशको कुरा लेख्दा। अनि आकाश र दमयन्तीको हृदयका बीच के समानता छ भनेर यी दुईवटा प्रश्न दिइएका छन्। यीमध्ये पहिलो प्रश्नको उत्तर हामी छलफल गरौँ है त। कस्तो परिवेश छ, के के वर्णन गरिएको छ, भौगोलिक परिवेश या सांस्कृतिक परिवेश छ कि या आकाशको पृथ्वीको वर्णन छ कि के को वर्णन गरिएको छ, ख्याल गर्दै हुनुहुन्छ होला। हो, यहाँहरूले लेख्नु पर्यो भने के लेख्नुहुन्छ, आउनुहोस् यहाँहरूले नमुनाको रूपमा उत्तर हेर्नुहोस् है त। यसलाई आधार मान्ने, नमुना मान्ने र उत्तर चाहिँ यहाँहरूले आफै लेख्नुपर्छ है त। हेर्नुहोस् त, माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ, वर्णन गरिएको छ। हेर्नुहोस् त, अनुच्छेदमा रात्रिकालीन परिवेशको चित्रण गरिएको छ। अनुच्छेदमा कालो निलो आकाशमा उत्तरतिर ध्रुव तारा, त्यसको दाहिनेतिर 7 तारा र देब्रेतिर 5 ताराका उज्याला तारामण्डलले मोहित तुल्याएको परिवेश उल्लेख छ। आकाश कस्तो छ भन्ने कुरा वर्णन गरिएको छ। पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको आकाशगङ्गा सङ्गीतमय बनेको दृश्यको वर्णन गरिएको छ। सङ्गीतमय होइन, सङ्गीतको ताल जस्तो यसरी आकाशको स्वरूपको वर्णन गरिएको छ। यसरी अनुच्छेदमा आकाश र पृथ्वीको सुन्दर परिवेशको चित्रण गरिएको छ र रात्रिकालीन परिवेश कस्तो छ भन्ने कुरा वर्णन गरिएको छ भनेर लेख्नुपर्छ। पक्कै पनि यहाँहरूले पनि यसै गरी उत्तर लेख्न सक्नुहुन्छ होला। सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्छ। ल त विद्यार्थी, यो कक्षामा हामीले के के छलफल गऱ्यौँ त? हो, शब्दको अर्थ सिक्यौँ, अनि शब्दलाई अनुक्रममा मिलाउन सिक्यौँ, टुक्काहरू चिन्यौँ, टुक्कालाई वाक्यमा प्रयोग गर्ने कुरा चिन्यौँ, अनुक्रममा मिलाएर अर्थ खोज्ने कुरा चिन्यौँ, जान्यौँ। त्यसपछि अर्थ थाहा पाएर पाठमा ती अर्थ दिने शब्द के छन् भन्ने कुरा खोज्न सिक्यौँ। अनि यसपछि कथाका घटनाक्रमलाई क्रमबद्ध रूपमा मिलाउन सिक्यौँ र निर्दिष्ट अनुच्छेद पढेर तोकिएका दिइएका प्रश्नहरूको उत्तर लेख्न हामीले सिक्यौँ। हो, बोध प्रश्नको उत्तर लेख्न हामीले सिक्यौँ। ल, कक्षामा सक्रिय ढङ्गले सहभागी हुनुभएकामा यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। पाठका बाँकी विषयवस्तुमा यहाँहरूसँग छलफल गर्न अर्को कक्षामा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई यहाँहरू माझबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।